आज त स्पेसल दिन हो नि त तुलसीको,
जहिले स्पेसलै दिनुहुन्छ।
जहिले स्पेसलै दिन हो। को माला पनि रेडी भइसकेको छ यहाँनिर। आमो ठुलो दैछ दादै। अनि
हेट बिहानभरिको काम यही नै हो, यो सानो बनाएको छु मैले।
नमस्तुते।
हाम्रो कान्छोले निदा थापिरहेको छ टिका लाउनुको लागि। युट्युबमा लाखौँ लाख भ्यू जाओस्, त्यही हो आशीर्वाद होइन हामी।
हो त्यो भए त भइहाल्छ नि,
त्यही हो।
तिहार मनाइसकेर घर आइसक्नु भएको छ। भिडियो आउँछ अब रेगुलर रूपमा आउँछ है म भिडियो regular.
चाहिएको होला। रेगुलर रूपमा आउँछ दादा कपाल भ्लग्सहरू बबाल बबाल आउँछ। मेरो त सिङ्गल भ्लग हो, यस्तै मौसम देखायो। यता हाम्रो भ्लगिङ पार्टनर भनेको मेरो मम्मी हो, छँदै हुनुहुन्छ, मम्मीलाई देखायो। Good morning guys, welcome to our new vlog. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 8 बजिसकेको छ। वेदर चेक गर्न सक्नुहुन्छ, सिमसिम सिम हल्का पानी परिरहेको छ। हिजोको जस्तो पानी चाहिँ परेको छैन। हिजो चाहिँ राति 10-11 बजीसम्म कति बजीसम्म पानी पऱ्यो, त्यस पछाडि पानी रोकिसकेको छ। तर वेदर चाहिँ त्यस्तै छ, चिल खालको छ, चिसो चिसो छ। अनि आज चाहिँ भनेको ट्याक्क लाएर एकादशी रहेछ, तुलसीको विवाह गरिदिने दिन होइन। अनि हाम्रो घरमा एकदमसँगले तयारी भइरहेको छ यहाँनिर। डेरीले अघि त्यो हाम्रो मुरली बाँस छ नि त पर, आफ्नै घरमा छ मुरली बाँस, त्यही भएर डेलीले मुरली बाँसको यहाँनिर 5वटा टुप्पो लिएर सुरुमा बाँध्नुपर्ने हुन्छ नि त। यहाँनिर मम्मीले नुहाइधुवाइ गरिसकेर अब पूजा गर्न आँट्दै हुन्छ। अनि ऊ पुरा 5वटा मुरली बाँसको टुप्पो लिएर राख्नु भएको छ। वेदर यस्तो छ, बवाल छ। मम्मी त्यहाँनिर रेडी हुँदै हुन्छ होइन। म चाहिँ भर्खर उठेको भन्दा पनि उठेर चिया सिया खाइसकेँ। दादाले त्यहाँ खोलिदिँदै थियो, खोलिदिइसक्यो होला सायद। अब हेर्नुपर्छ आज दिनमा के के हुन्छ भनेर। स्टे ट्युन है त गाइस। आज चाहिँ यहाँनिर तिरपाल निकालिदिएको, माथिबाट धुवाको बाफ आयो जस्तो बुरुरुरुरु, यसबाट त पुरै बाफ आइरहेको छ। मुनि पुरै पानी जमेको थियो हिजो त, मुनिको पानी चाहिँ सुकेको छ, तर माथिबाट कारखानामा धुवा कसरी आउँछ त्यसरी नै आइरहेको छ है। पानी पर्छ फेरि आज नि,
अब अलिअलि परेर रहन्छ होला। त्यो सिमी चाहिँ हुन्छ भन्दैछन् मान्छेले, आलु चाहिँ हुँदैन अरे।
तर आलु त कुहिगयो नि त।
सिमी त अलिअलि हुन्छ अरे,
सिबी चाहिँ अब उम्रिसकेको छ, माथि माथि टुसा पलाएको छ, सायद जाग्न सक्छ। घाँसलाई चाहिँ केही असर गरेन होइन?
घाँसलाई गर्दैन। त्यही 12 किलो आलु कुहिएर नष्टै हुने भयो। धान काट्न दुःख पाइन्छ। अनि यो कुनो भुइँमा सुताएर राखेको हुनाले एक एक मन धान यी दुईटामा बिग्रिन्छ, त्यति हो, अलिक दुःख पाइन्छ।
हो ल। अनि यो तोरी पनि पुरै कुटेको थियो, अहिले त अलिअलि उठेको रहेछ। हिजो त नत्र पुरै माथि माथि पानी थियो क्या तोरीको माथि माथि। आजदेखि फुल्छ भनेको, फेरि डेढ त एकछिन पानी पर्छ भन्नुहुन्छ। पुरै उता पाहाडतिर चाहिँ कालो बादल छ, तर हाम्रोतिर चाहिँ यहाँ सेतो बादल छ, भन्दा नि कालै छ। अब के हुन्छ हुन्छ भन्नै सकिँदैन, पानी पर्छ कि रोकिन्छ। नपरेदेखि चाहिँ राम्रो हुन्थ्यो भनेको। हेरौँ अब के हुन्छ। यहाँ हेर्नु न धुवा उडेको कि क्यामेरामा देखिएको छैन र, धुवा उडिरहेको छ माथिबाट यसबाट। हेलो दाजु, good morning. Good morning.
Good morning guys, सबैजना नमस्ते होइन। आज चाहिँ हाम्रो ठुलो एकादशी अर्थात् एकादशीको तुलसीलाई पूजा गर्ने दिन अर्थात् बिहे गर्ने दिन के हो मैले त एटलिस्ट थाहा भएन मजाले।
तुलसीको बिहा गर्ने दिन।
तुलसीको बिहे नै होला त्यस्तै लागेको थियो। मैले भनेको बिहानभरि फुल चाहिँ टिपेर चट्टसँगले फुल उलिसकेको छु। अनि त्यसपछि भनेको खाना एकदमसँगले भकाभक पाकेको छ। मम्मीले अलिकति सन्चो हुन्न, त्यस कारणले गर्दा उठेर बल्ल बल्ल मम्मीले नुहाइँदै गएर पूजा चाहिँ गर्नुहुन्छ। म भनेको खानासाना अब खेततिरको अवस्था तपाईँहरूलाई थाहा छँदैछ होला, अपडेट दिइराख्नु पर्दैन। त्यस्तै त्यस्तै छ।
अनि हिजो अस्ति चाहिँ किन म युट्युब सुट्युब सबै क्विट, सोसियल मिडिया क्विट भनेको दादा, के थियो त्यति बेला मोड?
मोड त्यतिखेर अर्कै भइसकेको थियो। फेरि मलाई एक्लै बस्न मन लागेन क्या, किनकि भनेको सबै कुराहरू लगभग सकिन लागिसकेको थियो हाम्रो होइन। त्यस कारणले गर्दा फेरि हजुरहरूको माझ सेयर गरौँ न केही कुराहरू, अलिकति मन हल्का हुन्छ भनेर चाहिँ म फेरि रफ्तारमा आइसकेको छु। अब फेरि लगातार भिडियो हाम्रो कान्छोमा पनि आउँछ, मेरोमा पनि एटलिस्ट।
तेरो पनि आउँछ नि होइन?
अब चाहिँ म एकदम तातेर आउँछु है गाइस, एकदम एकदम तातेको छ यो।
तातेर आउँछ दादाको, तातेको छ। उसको मोड थाहा हुँदैन कहिले के भन्छ। हिजो अस्ति अब मेरोमा म मेरो भिडियो बनाउँदिनँ, म तेरो च्यानलमा पनि मलाई नदेखा म आउँदिनँ भनेको मान्छे आज फेरि अब हिजो उसले आफै बनायो होइन। मलाई खासै आउँदैन नि त त्यस्तो अब बाहिर खेततिरको भिडियो बनाउनु, उसले हिजो बनायो। अनि आजदेखि फेरि रफ्तारमा आइसकेको छ, उसको च्यानलमा पनि आउँछ भनिरहेको छ होइन। हाम्रो मम्मीले चाहिँ यहाँ सुरुमा मुनि सफा गर्नु पऱ्यो नि त, यहाँ झारे झार्थ्यो। अनि मम्मीले यहाँ मोठ सफा गरेर मुनि पनि झारेर सफा गर्नुभएको छ। बिरामी बिरामी हुनुहुन्छ, यो त हनी ज्वरो आएको थियो र पनि अब पूजाहरू त गर्नै पऱ्यो होइन हामी।
गर नि हौ, के गर्नु, ज्वरो आएर
ज्वरो आएर हिजो तपाईँ पानीमा भिजेर हो नि त, पानीमा भिज्नु हुँदैन थियो क्या हिजो।
के भएर भिज्यो पानी? त्यही अस्ति अलि दुई चार बुट्टा बिटा बोकेको थियो, त्यही भएर।
ए बिटा बोकेर चाहिँ त्यही त। अनि हिजो पानी आनी भिज्नुभयो नि त, बिटा पनि बोक्नुभयो, त्यत्तिकै निउ परिरहेको थियो ज्वरो आउनलाई, बिटा बोकेर पानी भिजेपछि निउ पऱ्यो, ट्याक्कै मम्मी बिरामी भइहाल्नुभयो।
कमजोरी मान्छेलाई
हाम्रो तुलसी फेरि एकदम ठुलो छ नि, यहाँनिर तुलसी ठुलो छन्। अनि यो बाँसहरू भनेको चाहिँ हाम्रै परतिरनिर छ क्या बाँस, उता पछाडि खेततिर देख्नुभएको होला तपाईँहरूले। ल अब कतिखेर पूजा गर्ने हामी?
एकछिनमा यहाँ सफा गरेर
अब सफा गरी लगभग सकियो होला त सुकेपछि। ल अब एकछिन हेर्नुपर्छ है त मम्मीले यहाँ पूजा गर्नुभएको के कसरी गर्नुहुन्छ भनेर। आज त स्पेसल दिन हो नि त तुलसीको,
जहिले स्पेसलै दिनुहुन्छ।
जहिले स्पेसलै दिन हो। ल वेदर चेक गर्न सक्नुहुन्छ, खासै फरक त केही छैन। आज पनि पानी पर्छ जस्तो छ, डेली पर्छ भन्दै हुन्थ्यो। अघि फेरि हल्का पानी छिटाए जस्तो गरेर हामीले तिरपाल हालिदिइसकेको छौँ त्यहाँनिर। हामीहरूको माला पनि रेडी भइसकेको छ यहाँनिर। आमो ठुलो देख्छ दादै। अनि
हेट बिहानभरिको काम यही नै हो, यो सानो बनाएको छु मैले।
माला पनि सबै ओइलाएर केही छैन, सबै फुल मरेर
फुल पनि म त तिहारको फुल अब काम दिँदैन भनेको धन्न काम दिने रहेछ आज।
फुल भनेको जस्तो नि युज आउँछ, अपमान गर्नु हुँदैन। हाम्रो यस्तै फुल थियो, त्यस कारणले गर्दा यस्तै बनायो, यति लामो बनायो। मम्मीले लामो लामो भन्नुहुँदैछ, अझै
लामै चाहिन्छ नि त, 3 फेरा कि कति फेरा आउनुपर्छ नि त। कमिलाले टोको
सबै मरेर ओइलाएको छ फुल।
रातो कमिला परेछ।
हल्का ओइला जस्तो भइरहेछ। झन् हिजो पानीले नि कुट्यो नि त, त्यही भएर चाहिँ अलिक सानो सानो, नत्र त अस्ति त यस्तो बवाल फक्रेको थियो नि, ठुल्ठुलो थियो। अहिले चाहिँ मैले यहाँनिर रातो फुल टिप्दैछु पूजा गर्नको लागि। पहेँलो र सेतो फुल चाहिँ अघि टिपिसकेँ, टन्नै छ नि त। रातो फुल यहाँ पनि छ, यहाँ पनि एउटा बोट छ, यहाँ सेतो फुलको छ, त्यसपछि यो पहेँलो फुल, पहेँलो सेतो रातो अलिकति अघि टिपिरहेको थिएँ, अहिले फेरि रातो फुल हल्का टिपेको देख्न सक्नुहुन्छ। कस्तो दामी, यो त लाली गुराँस जस्तै देखिँदो रहेछ परबाट हेर्दाखेरि त, रातो रातो यस्तो त नि सही होइन त। मम्मीले चाहिँ यहाँनिर पूजा गर्नको लागि सबै पूजाको सामग्रीहरू ल्याइसक्नु भएको छ, फुल, त्यसपछि तिल जौ, त्यहाँनिर दियो, अबिर, सबै कुराहरू यहाँ चढाउने पूजा गर्ने सबै सामान लिएर आउनुभएको छ। अब बेला भएको मामी
आउन लाग्यो अब।
हुन लाग्यो। ल अब हेर्नुपर्छ है त कसरी पूजा गर्नुहुन्छ के हुन्छ सबै कुराहरू तपाईँहरू हेर्नु होला। तपाईँहरूकोतिर कसरी पूजा गर्नुभयो, कहाँबाट हेर्दै हुन्छ सबजनाले कमेन्ट हान्नु होला। मम्मीले पूजा गर्न थालिसक्नु भएको छ यहाँनिर ट्याक्क लाएर माला लगाइसक्नु भएको छ। मम्मीले अब यहाँ पूजा गर्न आँट्दै हुन्छ।
नमस्ते। सम्पदा शत्रु बुद्धि विनाश दीप ज्योति नमस्तुते। ओम दीप धूप नमस्तुते।
हाम्रो लगभग सकिन आँटिसकेको छ पूजा गरेर। मम्मीले यहाँनिर दियो बत्ती सबै चढाइसक्नु भएको छ, तिल जौ पूजा सुजा सबै कुरा गर्नुभएको छ। हाम्रो दादा पनि आइसकेको छ, फोटोग्राफी भिडियोग्राफी। के छ खबर?
यहाँ हेर्नु ल,
के हेर्नु
कस्तो आउँदो रहेछ, मलाई हेर्नु न त्यहाँबाट राम्रै आउँदो रहेछ।
राम्रै आउँदो रहेछ।
ल अहिले भनेको पूजासुजा सकेर हाम्रो कान्छोले निदा थापिरहेछ टिका लाउनुको लागि।
निदा थापिरहेको छु, हात पनि थापिरहेको छु दक्षिणा पाउन।
पसिना ससिना पाइँदैन, कमाउने आफै चेस।
यही दक्षिणा यही हो,
त्यही त हो त, युट्युबमा लाखौँ लाख भ्यू जस्तै हो आशीर्वाद होइन है।
त्यही त होला नि,
हो त्यो भए त भइहाल्छ नि होइन हामी?
त्यही हो।
लाखौँ पनि चाहिएन, हजारौँमा गए भयो।
ल अब मेरो पाला आइसकेको छ, च्याट्ट लाएर।
तेरो चाहिँ युट्युबमा हजारौँ भ्यू जाओस्,
मेरो त करोडौँमा नि, म लाखले हुँदैन, मलाई करोडौँमा पुग्नु पर्छ।
ए करोडौँमा, करोडौँमा जाओस्। ल
ल एक हात नमस्ते गर्नु मिल्दैन,
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, भयो भयो, नमस्ते सबै भयो तेरो।
नमस्ते ल
ल
ल
खाना पाएको दादा?
खाना रेडीमा भइसकेको छ।
ल अब खाना खाएर एकछिनपछि भेट्नु पर्ला होइन।
ल यता हाम्रो मिसेसको पनि पाला आइसकेको छ, लास्टमा हो मिसेस स्याट लाएर तिहार मनाइसकेर घर आइसक्नु भएको छ।
कस्तो मजाले हाँसेको।
मेरो त स्माइलले फेरि किलर छ क्या, फेरि डेलो लगाइदिएको। ल अब हाम्रो टिका सिका लाउने काम सकिसकेको छ गाइज होइन। अब मैले खानासाना पनि रेडी गरिसकेको छु। अब खानासाना खान्छौँ, के के गर्छौँ भिडियोमा तपाईँहरूले अन्तिमसम्म हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ। अहिले अब एक दुई दिन भनेको धानसान काट्ने पनि एकदम काम हुँदैन, खेतभरि पानी छ, पानी चाहिँ हल्का रके जस्तो भइरहेको हुन्छ, तर बेला बेला सर्र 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 कोदे पानी आइरहेको छ। अब के के गर्छ हाम्रो केटोले, के के खुवाउँछ आज दिउँसोमा झट्टसँगले सुप सुप यताउति के के हुन्छ।
कहाँ सुप खान्छु आज?
ए ए ए sorry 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 sorry, मिलेन त्यस्तो मिलेन। सुप त चौचाहरूको त भयो नि त, थुक्पा सुप भयो।
त्यो यस्तो हुँदैन, ननभेज मम्मी खानुहुन्न नि त।
ल एकछिन भेट्छु है त खाना खाएर।
ल मम्मी र दादी चाहिँ यहाँनिर बसिराख्नु भएको छ। दादी यहाँनिर छ, मम्मी यहाँनिर हुन्छ। मम्मी के खानुभयो फलार?
ए इस्कुसका डल्ला
इस्कुस, इस्कुसका डल्ला यति।
यति नै हो फलार भनेको, यति नै हो, धेरै खानु हुँदैन, भरे खानुपर्छ अर्घ दिएर बत्ती बालेर।
ए भरे अर्कोतिर के खाना उयो के खाना खानु कि यो फेरि फलफुलै खानु?
अब जे हुन्छ त्यही खानु, फलफुल भयो फलफुल खायो, नभए अरू नै खायो। आज अन्न खानु हुँदैन नि त एकादशीका दिन।
ए आज अन्न चाहिँ खानु हुँदैन, अरू जे खाँदा पनि भयो।
फलफुलहरू फलारहरू बनाएर खाना हुन्छ, तर अब यति भए मलाई काफी पुग्छ। अब व्रत लिइसकेपछि त खानु मात्रै होइन त भाइ, भोकै लाग्दैन, केही हुँदैन।
हो
भगवान्को आस्थाले होला, भगवान्ले अब आशीर्वाद दिएर होला, भोक भन्ने व्रत लिएका दिन मलाई कहिल्यै भोक लाग्दैन।
हो र।
यो पनि अघि दादाले उसिन्दैछ र अनि खाएको।
अनि आज कीर्तन छ कि छैन आज?
कीर्तन त अस्ति चाहिँ लगाउने एकादशीका दिन मात्रै, अब म मान्छे मरेका छन् गाउँमा, हुँदैन होला।
ए अँ हुँदैन, यसपालि कीर्तन भएन। दादे फेरि यहाँ गेम हेर्दैछ, दादेको फोन आइसकेको रहेछ त। अनि के
फेरि किन यो गरेको, गेम
के
फेरि के गेम खेल्छ त?
खेलेको फेरि?
अनि किन गेम खेलेको?
गेम खेलेको होइन है, हेरेको त।
किन गेम चाहिँ किन खेल्नु?
मैले क्रिकेट खेलेको यहाँ म हुन्थेँ।
क्रिकेट किन खेल्नु मोबाइलमा? गेम खेल्ने थियो, दिइहाल्नु नि गाली। कहिलेदेखि युट्युब सुरु गर्ने अनि?
युट्युबको सुरुवात भइहाल्छ फेरि रफ्तारमा आउँछ आज।
सुरुवात भइहाल्छ। खोइ त भिडियो आएन त अनि सरको, आज आउँछ। ल ठिकै छ। अहिले चाहिँ भनेको बेलुकाको 3:30 4 बज्न आँटिसकेको छ। हाम्रो चाहिँ भर्खर खाजा खाने बेला हुँदैछ, किनभने डेडले आज भोलि भनेको अलिक ढिलो ढिलो गाइदिनुहुन्छ नि त, त्यही भएर चिया पनि हामी ढिलो ढिलो खान्छौँ। अनि हाम्रो चिया पनि आइसकेको छ। मम्मीलेको ग्लास त खाली खाली देख्छु त हामी, किन हामी?
मैले चिया खानुभयो,
मैले दही खाएको,
ए मम्मी दही पो खानुभयो त नि, चिया त खान्न त साँच्ची त म बिर्सेछु। अनि यहाँ तपाईँले फलफुल के खानुभयो त? खाजा टन्नै खाएको।
ए टन्नै खाएको मैले।
ठिक छ ल, मम्मीले टन्नै फलफुल खानुभयो अरे। दाजु चाहिँ यहाँ चिया खाँदैछ मस्तसँगले, चिया खाँदैछ।
खाइँदैछ अलिअलि चिया, जाडोमा तातो दुधको चिया खानु पऱ्यो नि त।
जाडोमा तातो जिउ तताउनु पऱ्यो नि त होइन? हो दादाको भिडियो पनि रफ्तारमा आउँदैछ है त, आइसकेको होला।
भिडियो आउँछ अब रेगुलर रूपमा आउँछ है म भिडियो रेगुलर।
रेगुलर रूपमा आउँछ दादाको कपाल भ्लग्सहरू बबाल बबाल आउँछ। मेरो त सिङ्गल भ्लग हो, यस्तै मौसम देखायो। यता हाम्रो भ्लगिङ पार्टनर भनेको मेरो मम्मी हो, छँदै हुनुहुन्छ, मम्मीलाई देखायो होइन। हामी तपाईँ र म भएपछि किन चाहियो दादे होइन, तपाईँ र मै हानिहालिन्छ नि भ्लग।
त्यस्तो
त्यस्तो कुरो पो आयो त अहिले त। ल अब चाहिँ हामी ट्याक्क लगाएर चिया खान्छौँ। आज
आमा छोरा भएर बनाउनु पर्छ हामी पनि ब्लग।
बनाउनुपर्छ मम्मी र म भएर। हामीले 3 दिन भयो घाम देख्न पाएको छैन कस्तो हुन्छ भनेर। हिजो त पानी पुरै परेर जाडो पुरै थुरथुरै काम नै थियो दिनभरि।
धान कुन्युमा उम्रियो, खेतमा उम्रियो, सिबी आलु सबै कुहियो, बर्बाद गर्न बनाइयो।
आज पनि घाम देखिएको छैन।
82 सालको
हाम्रो लगभग 12 देखि 15 किलो आलु, कति रोप्यो त?
पानीले
15 किलो, 12-15 किलो आलु कुहिएर सकियो।
12-15 किलो थियो,
त्यसपछि यता कति रोपेको थियो सिमी?
5 किलो
3 किलो,
3 कि 5।
3
3 किलो सिमी कुहिएर सक्यो। अनि जम्मा जम्मी त्यो दुईवटा कुनिउको मुनिबाट गएर भनेको लगभग 3 देखि 4 हो त्यस्तै 3-4 मन कति मन कुहिएर सक्यो।
4 मन
त्यहाँ त उम्रिन थालिसकेको छ।
अनि घर उता खेतको चाहिँ
अनि खेतको उस्तै लडेर पुरै मुनि त्यो पानीले कुटेर सबै
पानीले भिजेर हौ
पानीले भिजेर अनि त्यो उम्रिरहेछ। उम्रेको त छैन होला,
सबै पराल कुहियो होला नि त, तल मुनि पानीमा भिजेको सबै उम्रियो कुहियो।
पराल चाहिँ कुहियो। अनि पर खेतमा चाहिँ हिजो के थियो भन्दाखेरि धानको माथि माथि टुप्पा माथि माथिबाट पानी कुदिरहेको थियो अरे खोला। दादाले त्यसो भनेको थियो हो हिजो।
हो झन्डै बगायो मलाई त, यसो हेर्न गएको अवलोकन भएको न, पुरै माथि माथि पानी छ पौडी।
धानको माथिबाट पानी। अनि भिडियो बनाउनु पर्छ नि त त्यो चाहिँ मुला।
धानको पाल भिडियो त्यस्तो झरीमा म छाता उठ्दै गएको, पानी परेको परेको थियो, कता भिडियो बनाउनु मोबाइल सोबाइल झर भने।
दादा यहीँ त लडिरहेछ पर भिडियो बनाउनु जाँदाखेरि बेलुका आलीमा धानै धान थियो नि त, अनि साइड साइड हिँड्दै थियो, धन्न क्यामेरा बोकेर चाहिँ क्यामेरा चाहिँ बिजान मान्छे मात्रै लड्यो एकचोटि। त्यो चाहिँ अब भिडियो इन्ड भइसकेको थियो त्यति बेला, त्यही भएर देखाउन पाएन मैले।
प्रकृतिको खेल हो नि त हौ, कतिखेर के हुन्छ होइन, कतिखेर पानी आउँछ, कतिखेर के हुन्छ।
प्रकृतिको खेल हो।
प्रकृतिको खेल हो कुन प्रकृति?
प्रकृति को को कसको नाम प्रकृति छ कमेन्ट गर्नु होला है त।
हाम्रो भनेको ठाउँमा त त्यही पानी सानी मात्रै आउने हो, अन्त पश्चिमतिर कता कतातिर होइन, खोला पहाडतिर खोलो पहिरा खसेर मान्छेलाई कस्तो बिजोग बनाएको छ।
ल पहाडतिर
उहाँ घुम्न गएका अरे पर्यटकहरू, उहाँ कहाँ अरे मुस्ताङ,
पर्यटक कहाँ? मुस्ताङ
अन्नपूर्ण होला।
अन्नपूर्ण मुस्ताङ गएका अरे, उहीँ हिउँले पुरेर बिचल्ली छ,
होइन, अन्नपूर्ण बेस क्याम्प।
उहीँ हिउँले पुरेर कस्तो बिजोग छ। अनि अब हामीलाई त के छ, त्यही पानी आयो, अलिअलि धान सुतायो होइन, राम्रो छ हाम्रो ठाउँमा। जे होस् केहीको डर हुँदैन, केही हुँदैन, खोलाबारीले बगाउँछ भन्ने हुँदैन। आनन्द आफ्नो खेतबालीको धान फलेको छ, खाएको छ, बसेको छ, त्यस्तो दुःख पीडा छैन हामीलाई। जे भए पनि हामीलाई सुख छ, राम्रो छ, यसैमा हामी खुसी छौँ।
आफै खुसी छु। ल ठिक छ, म पनि अब चिया खानतिर लाग्छु होला। चिया सिलाइसकेको छ, माथिबाट त छाली बस्न थालिसक्यो। सो चिया खान्छौँ, तपाईँहरूलाई म एकछिनमा भरे भरे कतिखेर के हुन्छ कसो हुन्छ एकछिनमा अपडेट गराइहाल्नेछु है त। अहिले चाहिँ भनेको बेलुकाको 5 बजिसकेको छ। हामीले घरको सबै काम सकिसकेको छौँ होइन। अहिले चाहिँ साँझ पर्न आँटेको छ, वेदर यस्तै छ होइन, पानी पर्ला छ, राति पानी पर्न सक्छ सायद। अनि हामीहरूको चाहिँ ममले यहाँनिर भनेको भित्र पूजा गर्दै हुन्छ। आज तुलसीको विवाह गर्ने दिन ममले पूजा त जहिले गर्नुहुन्छ, तर आज चाहिँ भनेको अब अर्घ दिनु पऱ्यो नि त लास्टमा, त्यही भएर ममले यहाँनिर रेडी पारिसक्नु भएको छ, पूजा गर्दै हुन्छ भित्र। त्यसपछि बाहिर तुलसीमा गएर पनि अर्घ दिने। ल पूजा गरिसक्नु भएको रहेछ। अलिकति म पो ढिलो आएछु। ल बाहिर आइसकेको छौँ। हामीहरूको मोठमा देख्न सक्नुहुन्छ बिहान पूजा गरेको तपाईँहरूले भिडियो देख्नु भएको छ होला। ट्याक्क फुल जस्ताको त्यस्तै छन् अहिलेसम्म। मम्मीले चारैतिर बत्ती बालिसक्नु भएको छ, ट्याक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ। अब त्यहाँनिर पूजा गर्न आँट्दै हुन्छ दोही र तिल जौले। अनि हाम्रो अर्घ दिने काम, हाम्रो तुलसीको विवाह पनि सम्पन्न हुन्छ। ल साँझको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। हाम्रो दादे पनि यहाँ आएको छ। के छ दादे खबर?
एकदम ठिक छ, जाडो बढिया छ।
जाडो बढिया छ होइन त? के हेर्दैछ गेम?
गेम हेरिन्छ।
उसको गेम चलिरहन्छ त्यहाँ। यहाँ मम्मीको पूजा पनि लगभग सकिसकेको छ। अनि अब आजको भिडियो पनि यतैतिर इन्ड हानिदिउँ होला। साँझ परिरहेको छ, बत्ती बालेर गरिरहेको छु भिडियोमा। सो तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त? भिडियो मन पर्ने भिडियोलाई ट्याक्कसँगले प्लिज एक लाइक जसरी नै हान्नु होला। च्यानल नयाँ छ भने अनिवार्य सब्सक्राइब गर्नु होला। Thank you so much guys, bye bye.